सब्जी लास्टमा त कि मेरो क्यामेरा। र यहाँ छ मेरो अघि भर्खरै ल्याएको सब्जी सिमसाग, सिमरायो, अनि त्यसपछि यो चाहिँ कन्ने। बुवाले चाहिँ बाँसुरी मिठो लागेछ यसलाई, त्यतै हेर्दैछ। जाने पापासँग जाऊ। हाई हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आऊ तिमीलाई पनि स्वागत छ। आऊ चन्द्रु। म चाहिँ जाँदैछु यस्तो एकदम नाजुक चिज लिएर चाहिँ यसमा टिप्नेवाला छु सिमरायो। आऊ चन्द्रु। बाख्राहरू चर्दैछ नि, मम्मीले नै टिपेर ल्याउनु भयो क्या हौ साग त बेकारमा फुल्नु। ए कस्तो राम्रो सिस्नुहरू। पहाडको यही विशेषता राम्रो छ क्या, एकदम अर्ग्यानिक चिज, कस्तो राम्रो सिस्नो। बाख्राको ग्रुपमा गएर बाख्रा जस्तै देखियो त हौ चन्द्री पनि। मम्मीले ल्याउनु भएको साग, साग ल्याउनु भएको सिस्नो पो ल्याउनु भएको अरे। सिस्नो चाहिँ के गर्नु ल्याउनु भएको फेरि? चन्द्रिका चाहिँ माथि आएर टुक्कुलिली बाउको छेउमा बाँसुरी सुन्दै बस्दै सुलु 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 आउँदै थियो अरे बाँसुरी सुन्दै सुन्दै। के ल्याउनु भएको अरे त्यो? ए च्याउ दाङफाङले
होइन,
कन्ने च्याउ बोकेर आउनुभएछ। खै फिजाउनु त एकचोटि।
अब फेरि आएको यो
अनि मसँगै आयो नि, मम्मी भएकोमा हिँड भनेको।
यो कन्ने च्याउ,
वा कन्ने च्याउ थोरै त मिठो हुन्छ, कलिलो रहेछ फेरि।
आँखाले नै देखिँदैछ छैन किराहरू।
लक्ष्मी
तेरो बाउले घाँस काटेको होइन?
काट्नुभयो। म थियो च्याउ साग
छ ऊ माथि जाए एक ठाउँमै पुग्छ। ऊ छिटो गरेर आइज, पानी पर्नु आँट्यो, त्यो मोबाइल भिज्छ।
ए अँ प्लास्टिक ल्याइनँ हौ मैले, थोक्का दिमाग।
भरे पानी पर्यो भने कसै लैजाऊ त्यो मानेको पत्ता उ गरेर म गडाङ गुडुङ गर्दैछ। म चाहिँ अघि आयो होला भनेर।
होस् जाओस्, मलाई दुःख मात्रै दिन्छ त्यसले। व्यापारी पनि फुलेछ हो, पल्टिँदैन क्या। मामुसँग जानु छोडेर। ए कुखुराको चारो पनि मजाले पलाएछ। पुरै बर्खा लागिसकेको रहेछ, हुनु पनि जेठ लागिसक्यो। अस्ति यस्तो थिएन, सुक्खा सुक्खा थियो। चन्द्रु जाऊ मम्मीसँग। पिरोलो गर्नु थाल्यो, यस्तो गर्छ क्या यो। हेर न यहीँ आएछ। आऊ यता। यसलाई त हेर चन्द्रु यहाँ आऊ। नक्कली पछि पछि आएर नकर है त्यहाँ। ऐ पानी मोबाइलमा पानीमा मोबाइल झर्छ होला। आफ्नो नाममा भएको सम्पत्ति यही एउटै छ। साँच्चै कस्तो राम्रो भएको रहेछ हौ सिमसाग त। अस्ति त पुरै भेला पारेर यति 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 भेला पारेर लगेको थिएँ। आज त दामी रहेछ। आज त भेला पार्नु भने पनि यो लिएर ठिक गरेछ। गयो कि क्या नक्कली। मम्मीले चाहिँ के गर्नु पठाइदिनु भएको काट्नु भनेर जस्तो लाग्यो। काट्नु त डरै आउँछ। घाँस कतै आउँदैछ। धन्नले लगेको छैन रहेछ मान्छे। पहिला पनि यही ठाउँमा टिपेको थिएँ अस्ति 1-2 महिना अगाडि पनि, अनि अझै राम्रो फलाएको।
कत्रो कत्रो भइसकेछ क्या। आम्मामा, यसरी त मैले काटेको थिएँ नि त कच्चेले त कहिले पनि। ओए, लग्यो। धेरै भयो, धेरै त खान सकिँदैन। म यत्रो काटेँ होइन, एक फुर्लुङ भयो, यति ठुलो फुर्लुङको अझै छ यहाँ। तर मैले छोडेँ किनभने धेरै खानु सकिँदैन होला। मस्त बनाएर खाने हो। यति चाहिँ रेडी भयो घर लानको लागि। म त हातैले टिप्छु भन्दै थिएँ, हातले टिपेको भए त मेरो सास जान्थेछ। ओह, यति भयो मेरो सब्जी। अघि आउँदा त खाली खाली हेरेको थिएँ, अहिले त भरि भयो, गरम भएर गल्यो। उफ, यति भयो। ए, यत्रो धेरै खानु सकिँदैन। अब यो आन्टीलाई लगाइदिने। कसलाई उसिनेको झार दिनुभएको? मलाई पो उसिनेको झार खा भन्नु त उनीहरू फेरि सानो चित्त त दुखेको होइन, उसिनेको झार खा। बाँसुरी सुनेर बाउलाई नै ट्वाँ परेर हेर्दै थियो। आमामामा, यो त डन भएछ नि पुरै। चन्द्रिका, यहाँ माथि आएर सुत। त्यही तातो हुँदै होला। पानी पर्छ भनेर एकछिन त सबै कुदाए पनि होइन र त, खै त अनि पानी। त्यसलाई चाहिँ किन छोड्नु भयो, खोल थुन्नु भएको? ऊ त्यो दुइटा। अनि यसरी नै क्यामेरा खोलेर बोल्दै बोल्दै जाँदै थिएँ, यही ठाउँदेखि बोल्दै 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 जाँदै थिएँ। लास्टमा त कि मेरो क्यामेरै अन भएको छैन, थिएन रहेछ क्या। अब तल गएर हेरेको त छैन। रिस उठ्यो नि मलाई त एकछिन त। सो म आइपुगेको छु फेरि पनि मेरो पुर्खौली किचनमा र मैले चाहिँ यहाँ रेडी गरेको छु सब्जीमा हाल्नको लागि यो टमाटर, लसुन, अदुवा अनि खुर्सानी एकै ठाउँमा राखेको छु। यहाँ छ मेरो अघि भर्खरै ल्याएको सब्जी सिमसाग, सिमरायो, अनि त्यसपछि यो चाहिँ कन्ने च्याउ भन्छ हाम्रोतिर चाहिँ, अरूले चाहिँ के भनेर चिन्नुहुन्छ। यो चाहिँ मामुले गोठालाबाट ल्याउनु भएको रहेछ। अनि यहाँ चाहिँ यो सिमसाग चाहिँ धेरै ल्याएछु क्या मैले, त्यही भएर उब्रेको चाहिँ यहाँ राखेको छु। अनि आज बनाउनको लागि चाहिँ यो छुट्टै, यसलाई छुट्टै बनाउन जाँदैछु म चाहिँ।
च्याउमा टमाटर लगाइन्छ कि लगाइँदैन? सो म चाहिँ पहिला चाहिँ च्याउ भुट्न जाँदैछु। अनि च्याउ भुटिसकेपछि चाहिँ फेरि सिमरायो भुट्नेवाला छु। यति भुट्न भनेर मैले चाहिँ रेडी पारेको छु। यो चाहिँ भोलि बिहानै चाहिँ म मकैबारीतिर जानु पऱ्यो, सब्जी खोज्दै अदुवा। ए ल्याउनु भयो। आमा भनेको आमा।